दर्शकवृन्द नमस्कार। आजको श्रृङ्खलामा रहेर हामी नेपालको एकमात्र सिकार आरक्षण भनेर चिनिएको बागलुङ जिल्लामा पर्ने ढोरपाटन सिकार आरक्षको यात्रा गर्नेछौँ। त्यहाँ रहेका पर्यटकीय स्थलहरूको बारेमा पनि जानकारी लिएर यो भिडियोहरू तयार पार्ने कोसिस गर्नेछौँ। उत्तर गंगा धोरबाराई मन्दिर, जसलाई उत्तर गंगा नदी पनि भन्ने गरिन्छ, जुन ठाउँबाट नेपालका ठुला मध्यमाका दुईवटा नदीहरू पूर्वमा गयो भने नारायणी बन्छ र पश्चिममा गयो भने सानीभेरी ठुलीभेरी हुँदै कर्णाली बन्छ, जुन ठाउँ दुईवटा नदीको मुहान पनि हो। यसै गरी नेपालको पुरानो गुम्बाहरू मध्येमाको एउटा पुरानो गुम्बा, जसलाई अहिले संरक्षणको कमीले गर्दा जीर्ण बन्दै पनि गएको छ, जुन ठाउँमा आयुर्वेदिक औषधालयहरूको पनि इतिहासमा पढाइ हुने गर्थ्यो। र यसै गरी हामी सयौँ वर्ष पुरानो काठे पुल, जुन अहिले जीर्ण बन्दै गएको छ र पर्यटक गन्तव्यको रूपमा पनि एउटा इतिहासको खम्बा बनेर रहेको काठे पुल पनि हामी भ्रमण गर्नेछौँ। दर्शकवृन्द, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ? यो भिडियो मन परे भिडियोलाई लाइक गर्दै च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दर्शकवृन्द नमस्कार। आज हामी रूपन्देहीको बुटोल सहरबाट ढोरपाटन यात्रा गर्दैछौँ। विभिन्न आरोह अवरोह पार गर्दै आज हाम्रो नयाँ गन्तव्य ढोरपाटन रहनेछ। यो दृश्यमा देखिएको सिद्धार्थ राजमार्गलाई पछ्याउँदै सिद्ध बाबा हुँदै आज हामी पाल्पा हुँदै विभिन्न दृश्यहरू निहाल्दै क्रमिक रूपमा यात्रा गरेर ढोरपाटन पुग्नेछौँ। ढोरपाटन नेपालको एकमात्र सिकार आरक्षकको रूपमा लिने गरिन्छ। ढोरपाटन पुग्दै गर्दा हामी पाल्पा रिडी हुँदै यात्रा गर्नेछौँ। रिडी एउटा यस्तो ठाउँ रहेछ जुन ठाउँमा तीनवटा जिल्लाबाट बगेका नदीहरूको सम्मिश्र ठाउँ रहेछ। त्यति मात्रै कहाँ हो र, एउटा इतिहास नै क्रिएट गरेको तीनवटा जिल्लाहरू पाल्पा, स्याङ्जा र गुल्मी जोड्ने तीन मुखे पुल पनि त्यो ठाउँमा रहेछ। अब हामी यही यात्रालाई विभिन्न आरोह अवरोह पार गर्दै रिडीबाट पनि हामी कालीगण्डकी कोरिडोरलाई पछ्याउँदै यात्रा निरन्तर गरिरहनेछौँ। रूपन्देहीको बुटोलबाट निरन्तर यात्रा सुरु भएको हाम्रो यात्रा यति बेला रिडी पुगिसकेका छौँ। अब हामी यहाँबाट करिब 20 मिनट जसो यात्रा गरियो भने हामी कालीगण्डकी कोरिडोरलाई पनि छोडेर अब अन्य भित्री बाटो प्रवेश गर्नेछौँ। हामी त्योभन्दा पहिला तीनवटा जिल्ला, अघि मैले भने तीनवटा जिल्ला जोड्ने तीन मुखे पुल हेर्नेछौँ, जुन ऐतिहासिक धरोहरको रूपमा पनि प्रसिद्ध ऋषिकेश मन्दिर रिडीमा अवस्थित रहेछ। हामी सम्भवतः आज यहाँ दर्शन गर्न ढिला भएको कारणले सकिरहेनौँ र आज हामी रिडीबाट केही समयमा अब रुद्रवेणी पुग्नेछौँ र रुद्रवेणीबाट हामी कालीगण्डकी कोरिडोरलाई छोडेर अब भित्री बाटो लाग्नेछौँ र करिब 2 घन्टा यात्रा गरियो भने हामी ढोरपाटनको नजिकै पर्ने बुर्तिबाङ सहर पुग्नेछौँ र आजको बसाइ हाम्रो बुर्तिबाङ सहरमा सम्भवतः रहनेछ र हामी आज बुर्तिबाङ बसाइपछि भोलि पुनः हाम्रो यात्रा ढोरपाटन सिकार आरक्षतर्फ लाग्नेछ। दर्शकवृन्द, भिडियो हेर्दै गर्नुहोला। हामीले बिचका विभिन्न दृश्यहरू बाटोको भौगोलिक अवस्थासँगै समेटेर र कुन ठाउँबाट डाइरेक्सन दिएर ढोरपाटन पुग्न सकिन्छ, तपाईँहरूलाई पनि भिडियोले हेरेर यात्रा गर्न सहज होस् भन्ने तरिकाले सामग्री तयार पारिरहेका छौँ।
बुर्तिबाङ यतै त हो नि होइन? यति बेला म गुल्मी जिल्लाको भ्रमण भनौँ अथवा गुल्मी जिल्लाको सम्पूर्ण बाटो सकिसकेपछि ढोरपाटन यात्रा गर्ने क्रममा यति बेला बागलुङ जिल्ला प्रवेश गरिसकेको छु। यो पुलले चाहिँ पारिपट्टि गुल्मी जिल्ला हो र यो वारिपट्टि अहिले म भएको ठाउँ चाहिँ बागलुङ जिल्ला पर्छ। बागलुङ जिल्लाको बडीगाड गाउँपालिकामा म यहाँबाट प्रवेश गर्दैछु र भिडियो हेर्दै गर्नुहोला, यात्रासँगै रमाउँदै गरौँला।
समय छिपिँदै थियो, साँझले निम्ता गरिरहेको थियो, तर हाम्रो यात्रा निरन्तर अगाडि बढ्दै थियो। आजको हाम्रो बसाइ बुर्तिबाङ बजारमा रहनेछ र भोलि ढोरपाटन लाग्नेछौँ।
जुत्ता सुत्ता लगाएर रेडी भएर अब हामी ढोरपाटनतिर निस्किँदैछौँ। हामी चाहिँ बुर्तिबाङको स्नेहा भन्ने होटेलमा बसेका थियौँ। अब यहाँबाट हाम्रो यात्रा यहाँबाट चाहिँ हामी 32 किलोमिटर जति अफरोड यात्रा गर्नेछौँ। बुर्तिवाङ भन्ने एउटा प्रसिद्ध ठाउँमा आइसकेको छु। यहाँबाट चाहिँ हाम्रो यस ठाउँबाट करिब 32 किलोमिटर अफरोड यात्रा गरियो भने हामी चाहिँ ढोरपाटन भन्ने ठाउँमा पुग्न सक्छौँ, जुन पर्यटकीय हिसाबले एउटा प्रमुख गन्तव्यको रूपमा पनि लिने गरिन्छ। यहाँबाट हामी दायाँतर्फ गयो भने हामी चाहिँ बुर्तिवाङ हुँदै ढोरपाटन पुग्न सकिन्छ भने दाहिनेतर्फ गयो भने हामी चाहिँ निसीखोला हुँदै पनि यताबाट रुकुम हुँदै ढोरपाटन पुग्न पनि सकिन्छ।
हामी निरन्तर हाम्रो यात्रालाई पछ्याउँदै बुर्तिवाङ बजारलाई निहाल्दै बजारका विभिन्न दृश्यहरू हेर्दै हामी हाम्रो यात्रा अनुरूप पुग्नुपर्ने ठाउँ ढोरपाटन सिकार आरक्षतर्फ लाग्नेछौँ। अबको करिब 2 घन्टा अफरोड 32 किलोमिटर यात्रा गरियो भने हामी ढोरपाटन सिकार आरक्ष पुग्नेछौँ। देखिएको दृश्य बुर्तिवाङ बजारको हो। अब हामी यो बजारलाई यहीँनिरबाट बिट मारेर हामी अफरोड यात्रा सुरु गर्नेछौँ। विभिन्न दृश्यहरू तपाईँहरूमाझ लिएर आउनेछौँ।
म चाहिँ यहाँबाट अब ढोरपाटनतर्फ लाग्दैछु। यो पुल कटिसकेपछि यहाँनिरबाट चाहिँ अब हामी 32 किलोमिटर जसो यस्तै अफरोड यात्रा गरियो भने म ढोरपाटन, नेपालकै एक मात्र सिकार आरक्षी ढोरपाटन सिकार आरक्षी पुग्नेछु।
बाटो निकै कठिन छ, अफरोड छ। कुनै ठाउँमा बाटो निर्माण कार्य हुँदैछ भने कुनै ठाउँमा ठुला खाडलहरू र ससाना घरहरूले च्यापिएको अवस्था छ। तर यो यात्रालाई बाटोले भन्दा पनि यो प्रकृतिले रमाइलो बनाइरहेको छ र यी र यस्ता गाउँले आज मन प्रफुल्ल बनाइरहेको छ। यी बाटोको समस्यालाई छिचोल्दै म बोबाङ पुग्नेछु। अब यो दृश्यमा देखिएको ठाउँ बोबाङ हो, जुन ठाउँमा ढोरपाटनका स्थानीयहरू हिउँद मौसममा यहाँ आएर बसोबास गर्ने गर्छन् भने बर्खामा फेरि ढोरपाटन फर्किने गर्छन्। ढोरपाटनका मानिसहरू जाडो मौसममा एकदमै हिउँ पर्ने भएको कारणले गर्दाखेरि यस ठाउँमा आएर बस्छन् भने बर्खा लागेपछि आफ्नै गाउँ ढोरपाटन फर्किने गर्छ। यहाँका प्राय मानिसहरूको दुई ठाउँ घर हुने गर्छ। एउटा बोबाङमा हुन्छ कि बुर्तिवाङमा हुन्छ भने एउटा ढोरपाटनमै हुने गर्छ। यात्रामा भेटिएका केही साना भाइबहिनीहरूसँग रमाइला गीतहरू पनि चुड्किला सुन्दैछौँ हामी।
तिमीलाई देखेको रहेछ भेट उना लेखेको शिरमा शिरबन्दी, शिरमा शिरबन्दी, मेरी मायालाई उपहार झल्के घरबन्दी।
अब गर्मी मौसम सुरु भइसकेको हुँदा ढोरपाटनमा हिउँ सुकेको अवस्थाले यसरी गाडीमा घाँसहरू बाँधेर यहाँका स्थानीयहरू अब ढोरपाटनतिर जाँदैछन्। केहीले गाई बस्तुहरू लैजाँदैछन्, केहीले घोडा खच्चडमा आफूलाई खानको लागि सामानहरू जाकेर लैजाँदैछन् भने केहीले गाडीमा गाई बस्तुहरूको लागि घाँस पनि लिएर जाँदैछन्। अब स्थानीयका अनुसार म केही समय एकदमै अप्ठ्यारो बाटो यात्रा गर्नुपर्नेछ र म ढोरपाटन पुग्नेछु। ढोरपाटन पुग्नको लागि अब म अप्ठ्यारो अफरोड बाटो यात्रा गर्नेछु। बाटो सुधार हुँदैछ, बन्दै गर्दैछ, त्यसैले गर्दा बनाउन लागेको भएर केही अप्ठ्यारो बाटो पनि रहेछ। त्यो बाटोलाई छिचोल्दै म यात्रा गर्नेछु। निरन्तर यात्रा र यात्रीहरूको यात्रा अबको केही समयमा ढोरपाटन पुगिनेछ। त्योभन्दा पहिला हाम्रो आदरणीय अर्घाखाँची निवासी पल्ले घरमा विशाल कार्की दाई बस्नुहुने रहेछ। उहाँ दाईसँग उहाँकै गाडीमा हामी यात्रा अब निरन्तर गर्नेछौँ। आज हामीलाई ढोरपाटनका विभिन्न दृश्यहरू आदरणीय दाई विशाल कार्कीले घुमाउनुहुनेछ।
अब चाहिँ हामी
उहाँकै गाडीमा हामी सँगै साथीहरू मिलेर यात्रा निरन्तर गर्नेछौँ।
हामी चाहिँ यति बेला ढोरपाटन बागलुङ जिल्लामा पर्ने नेपालको एक मात्र सिकार आरक्षी ढोरपाटन सिकार आरक्षीमा पुगिसकेका छौँ। अब यहाँबाट हामी ढोरपाटनको विभिन्न फाँटहरू, त्यहाँको वस्तुस्थिति, त्यहाँको अवस्था सम्पूर्ण विशेष जानकारी लिँदै हामी यात्रा गर्नेछौँ र बाटो पनि तपाईँहरूले कसरी आउन सकिन्छ, कुन कुन रुटबाट चाहिँ सहज तरिकाले आउन सकिन्छ त्यो पनि हामीले भिडियोमा देखाउनेछौँ। यति बेला चाहिँ हामी ढोरपाटन लेखिएको ठाउँ, यहाँबाट चाहिँ हामी ढोरपाटनको इलाका प्रवेश गर्दैछौँ। हेर्दै गर्नुहोला।
पश्चिम नेपालको बागलुङ, रुकुम र म्याग्दी जिल्लाको सीमामा अवस्थित ढोरपाटन क्षेत्र प्राचीन कालदेखि नै मानव बसोबास आएको क्षेत्रको रूपमा मानिन्छ। यहाँ विशेष गरी मगर समुदायको बसोबास रहँदै आएको छ, जसले गर्दा आफ्नो मौलिक संस्कृति र परम्परालाई जोगाउँदै आएको मानिन्छ। इतिहासका पानाहरू पल्टाउँदा ढोरपाटन क्षेत्र एक महत्त्वपूर्ण व्यापारिक मार्गको रूपमा पनि परिचित छ। पुराना समयहरूमा यहाँबाट तिब्बततर्फ जाने बाटो प्रयोग हुन्थ्यो, जहाँबाट नुन, ऊन तथा अन्य सामग्रीहरूको व्यापार गर्ने गरिन्थ्यो। ढोरपाटन हन्टिङ रिजर्भ विक्रम सम्वत 2044 सालमा स्थापना गरिएको यो आरक्षण क्षेत्र नेपालको एकमात्र सिकार आरक्षण रूपमा लिने गरिन्छ। यसको उद्देश्य वन्यजन्तु संरक्षण गर्दै सीमित र नियन्त्रण रूपमा सिकारको व्यवस्था गर्नु रहेको छ। यस क्षेत्रमा ब्लू सिप, नाहुर, हिमालयन थार, घोरल जस्ता दुर्लभ जनावरहरू पाइन्छन्, जसले यस क्षेत्रको जैविक विविधतालाई अझ समृद्ध बनाइराखेको छ। आज हामी सम्पूर्ण ढोरपाटनको इतिहाससँगै ढोरपाटन रहेका धार्मिक तथा पर्यटक स्थलहरूको बारेमा पनि भ्रमण गर्नेछौँ। सबैभन्दा पहिला हामी उत्तर बग्ने उत्तर गङ्गाको दर्शन गर्नेछौँ।
हामी ढोरपाटन ढोरबाराहा मन्दिरको छेउमा आइसकेका छौँ, जुन ठाउँबाट उत्तर नदी बग्छ, जसलाई उत्तर गंगा पनि भन्ने गरिन्छ। यहाँबाट चाहिँ सम्भवतः इतिहासकै यति मात्रै ठाउँ हुनसक्छ, उत्तरतिर नदी बग्छ। जुन नदीले पूर्वतिर लाग्यो भने नारायणीमा गएर मिसिन्छ र नारायणी नदी बन्छ भने पश्चिममा लाग्यो भने रुकुममा सानै भेरी मिसिएर चाहिँ कर्णालीसम्म पुग्छ। यस्तो एउटा अचम्मको स्थल हो जुन दुईवटा देशकै ठुला नदीहरूमध्ये पर्ने दुईवटा ठुला नदीहरूको सङ्गम स्थल पनि यो ठाउँ हो। यस ठाउँले चाहिँ दुईवटा ठाउँलाई चाहिँ बाछिचोलेर एउटा पूर्वमा र एउटा पश्चिममा कति ठुलो दूरी बनाएको छ भन्ने कुरा यस ठाउँबाट पनि देख्न सकिन्छ। यहाँ 22 धारा भनेर तपाईँ देख्न सक्नुहुन्छ। यस ठाउँमा गएर नुहायो भने, यस ठाउँमा गएर जल लिएर बाहिर चढायो भने पवित्र हुने र यहाँ आएर वर्षौँ भाकल गरेर चाहिँ यहाँ भाकल पुरा हुने, यस ठाउँमा आएर चाहिँ बलि दिने पनि यहाँको परम्परा छ।
मेरो घर रुकुम हो, मेरो चामादो बुढा हो। यहाँ मन्दिरको रेखदेख गर्नको लागि बसेको छु यहाँ। र यहाँ अब त्यो पहिला बुढा यहाँ हुनुहुन्थ्यो अरे, पछि निकालेर निकालेपछि यहाँ राख्नुभएको। मागेको कुराहरू पुग्ने, भकल गर्न आउने, भकल पुग्यो भने पाठा लिएर यहाँ बलि दिन आउने ठाउँ।
यहाँ चाहिँ यो नदी उत्तर बग्ने
उत्तर भने यो जति पनि यो मूलहरू छ त्यो उत्तरतिर बगेकोले उत्तर गंगा नाम राखिएको हो। त्यहाँबाट फेरि यो चौरोबाट पश्चिम रुकुम बग्छ।
यताबाट चाहिँ यहाँ भेट भएर फेरि रुकुम बग्छ।
हजुर, भेट भएर रुकुम बग्छ।
अनि यहाँनिर चाहिँ दुईवटा कुण्डहरू, यहाँ एउटा यहाँ चाहिँ होइन, एउटा चाहिँ त्यो दुईवटा यहाँ भनेको
हजुर, दुईवटा यहाँ पहिला यो ढलान गर्ने बेलामा कुण्डो बनाएको होला पहिला। यहाँ सबै मूलै मूल छ, यो भित्र पुरा मूलै मूल छ,
यो भित्र पुरै मूलै मूल छ। भनेको यो कुनै महिना कुनै जस्तो सुक्खा मौसममा पनि यो सुक्दैन।
सुक्दैन, कहिले पनि सुक्दैन। यो सुकेको हटेको भनेको यही हो, बर्खा बढ्छ यति हो, सुक्दैन, कहिले पनि सुक्दैन।
ए
ढोरबराहा मन्दिरको छेउमा रहेको एउटा ठुलो बाजा आकारको ढुङ्गो छ, जसलाई यहाँका स्थानीयहरूले बाजा ढुङ्गो पनि भन्ने गर्छन्। हामी बाजा ढुङ्गातिर लाग्नेछौँ।
यो दृश्यमा देख्न सक्नुहुन्छ बाजा ढुङ्गा। यहाँको स्थानीयले यो ढुङ्गालाई ठ्याक्कै बाजा आकारको भएर होला, सम्भवतः त्यसरी नै हुनसक्छ बाजा ढुङ्गा भनिँदो रहेछ। ढोरबाराहा मन्दिरको अगाडिपट्टि यो बाजा ढुङ्गा छ, जसमा एउटा ठुलो त्रिशुल पनि राखिएको छ। देख्न सक्नुहुन्छ ठ्याक्कै बाजा आकारकै छ। यो चाहिँ बाजा आकारकै भएको कारणले र गर्दाखेरि नै यसलाई बाजा ढुङ्गा भनिएको होला। देख्न सक्नुहुन्छ ठ्याक्कै बाजा आकारकै छ है त।
पश्चिम नेपालको सुन्दर उच्च पहाडी क्षेत्र ढोरपाटनको नामकरण इतिहाससँग पनि जोडिएको मानिन्छ। स्थानीय भाषामा ढोर भन्नाले भेडा, च्याङ्रा जस्ता पशुलाई जनाउँछ भने पाटन भन्नाले समथर घाँसे मैदान बुझिन्छ। पुराना समयदेखि यस क्षेत्रमा मुख्य पाटनहरूमा गोठालाहरूले पशु चराउने परम्परा रहँदै आएको थियो। यही कारणले ढोर र पाटन शब्द मिलेर यस स्थानको ढोरपाटन नाम रहेको स्थानीयले जानकारी दिनुभएको छ। हाल यो क्षेत्र ढोरपाटन हन्टिङ रिजर्भका लागि परिचित रूपमा रहेको छ, जहाँ प्राकृतिक सौन्दर्य र जैविक विविधतासँग प्रशस्त पाइन्छ।
म चाहिँ यस ढोरपाटन नगरपालिका वडा नम्बर 8 को स्थायी बासिन्दा र यस ढोरपाटनको पनि स्थायी बासिन्दा। हाम्रो चाहिँ विशेष गरी यस ढोरपाटन एरियाका अधिकांश मान्छे चाहिँ ढोरपाटन नगरपालिका वडा नम्बर 7, 8, 9 गाडीखोला, बोबाङ, साबिक बोबाङ गाविसको सम्पूर्ण वासीहरूको यहाँ विशेष बस्ती छ। ढोरपाटन उपत्यकामा पनि हामी चाहिँ 6 महिना हिउँदको समयमा तल बोबाङ अनि बर्खायामको समयमा चाहिँ ढोरपाटनमा आएर बस्छौँ। यहाँ अत्याधिक चिसो हुने कारणले अहिले बिस्तारै मौसम जमाना परिवर्तन सँगसँगै अहिले चाहिँ ढोरपाटन एउटा टुरिस्ट एरिया भएको हिसाबले अधिकांश व्यवसायीहरू बाह्रै महिना यहीँ बस्नुहुन्छ। अनि विशेष गरी यहाँको विशेषताहरू चाहिँ ढोरपाटनमा चाहिँ यो जताकतै यो चाहिँ एउटा भ्याली हो, बिचमा उपत्यका अनि वरपर चाहिँ डाँडाकाँडा हिमालले छेकिएको छ। यहाँ घना विशाल जङ्गल पनि छन्। यहाँ चाहिँ नेपालको एकमात्र सिकार आरक्षण ढोरपाटन सिकार आरक्षण छ। अनि यहाँ चाहिँ हामी विशेष गरी बर्खाको समयमा बस्छौँ। यहाँको मुख्य उत्पादन चाहिँ आलु र स्याउ हुन्। अनि यहाँ चाहिँ हाम्रो विशेष घुम्ने ठाउँहरू चाहिँ ढोरपाटनमा चाहिँ अलि यता पर उत्तर गंगा मन्दिर छ, त्यहाँ चाहिँ 22 धारा पनि छ। हामी विशेष गरी त्यहाँ चाहिँ के अरे 22 धारामा चाहिँ अब हरेक वर्ष जनै पूर्णिमा र वैशाखी पूर्णिमामा एक वर्षभित्रमा 2000देखि 2500 पिस जति भेडाको बलिदान दिन्छौँ। त्यहाँ चाहिँ थानमा पूजा गर्छौँ। अनि अलि माथि जाँदै गर्दा उता देब्रे साइड चाहिँ गुम्बा छ। त्यस पछाडि यहाँ केही हिस्सामा शरणार्थी तिब्बतियन शरणार्थीहरूको पनि बस्ती छ र विशेष गरी मगर र दलित समुदायको यो विशाल बस्ती छ। अहिले पछिल्लो क्रममा चाहिँ बिस्तारै बिस्तारै अन्य समुदायहरू पनि यहाँ वासस्थान जोड्दै हुनुहुन्छ र यहाँको मस भन्ने ठाउँमा चाहिँ एउटा पुरानो पुरानो खालको पुल पनि रहेको छ। त्यसको पनि छुट्टै आफ्नो एउटा इतिहास छ। अनि यता हामी पश्चिम साइड गयो भने पूर्वी रुकुमको पुथा उत्तर गंगा गाउँपालिका भेटिन्छ। हामी यता पूर्व साइड यता जलजला हुँदै गयो भने माथि जलजला पनि पर्यटकीय स्थल हो र त्योभन्दा उता चाहिँ म्याग्दी जिल्लाको धौलागिरी गाउँपालिका रहेको छ।
ढोरपाटन सिकार आरक्षको छेउमा रहेको इतिहास बोकेको एउटा काठे पुल, जुनलाई सयौं वर्ष पुरानो पुल पनि भन्ने गरिन्छ र त्यही पुलले आज यहाँको स्थानीयहरूलाई आवत जावतमा पनि सहज बनाइरहेको छ। त्यो पुलको आज हामी अवलोकन गर्नेछौँ। काठबाट निर्माण गरिएको जुन पुल अहिले पनि सयौं वर्षदेखि आवत जावतमा स्थानीयहरूलाई सहज वातावरण सिर्जना गरिरहेको छ, जसलाई पर्यटकहरूले अहिले अध्ययन गर्ने र केन्द्रको आकर्षक केन्द्रको रूपमा पनि लिइराखेका छन्। हामी त्यो पुलको पनि दृश्य अवलोकन गर्नेछौँ र तपाईँहरूमाझ लिएर आउने कोसिस पनि गर्नेछौँ। दृश्यमा देखिएको पुल सयौं वर्ष पुरानो मान्ने गरिन्छ। यो उत्तर गंगा नदी बगेर आउँदै गर्दा खोला पारीको बस्ती र वारीको बस्तीलाई जोड्नको लागि निर्माण गरिएको यो काठे पुल इतिहासको एउटा उदाहरण ज्वलन्त खम्बाको रूपमा पनि लिने गरिन्छ। इतिहास बोकेको काठे पुलको यात्रापछि अब हामी ढोरपाटन सिकार आरक्षमा रहेको ढोरपाटन सिकार आरक्षले नै सञ्चालनमा गरेको सङ्ग्रहालयतर्फ लाग्नेछौँ, जुन सङ्ग्रहालयमा सिकार गरेका जनावरहरूको केही स्याम्पलहरू राखिन्छ र सिकार गरेका व्यक्तिहरू, सिकार खेलेर सफल भएका व्यक्तिहरूको पनि फोटो त्यहाँ राखिएको रहेछ। त्यो पनि हामी अवलोकन गर्नेछौँ र त्यहाँ विभिन्न दृश्यहरूसँगै त्यो यात्रा सकिसकेपछि हामी पुनः सम्भवतः नेपालकै पुरानो गुम्बा भन्ने रहेछ, त्यो गुम्बातर्फ पनि लाग्नेछौँ र त्यहाँ गुम्बाको बारेमा पनि तपाईँहरूमाझ जानकारी लिँदै जमर्को गर्दै हामी गुम्बातर्फ लाग्नेछौँ।
यति बेला म ढोरपाटन नगरपालिकामा रहेको यो ढोरपाटन, यो पाटनकै उत्तरतर्फ रहेको चाहिँ सम्भवतः भन्ने गरिन्छ नेपालकै पुरानो गुम्बा भनिन्छ, पुरानो जुन गुम्बामा म अहिले आइपुगेको छु। यहाँ चाहिँ यस गुम्बाको साइडमा चाहिँ आयुर्वेदिक औषधहरू, जहाँ लामाहरूले चाहिँ आयुर्वेदिक औषधिहरू कसरी निर्माण गरिन्छ र औषधि उपचारको बारेमा पनि यहाँ पढाइ हुने गर्छ। तथापि यहाँ केही विभिन्न घटनाहरूका कारणले गर्दाखेरि यहाँ लामाहरू बस्नुहुन्न। आज चाहिँ म पुरानो गुम्बाहरूमध्येको एउटा गुम्बा यस गुम्बाको पनि आज अवलोकन गर्नेछु। हजुरहरू पनि ढोरपाटन पाटन घुम्न आउँदै हुनुहुन्छ भने ढोरपाटनबाट करिब 20 मिनट उत्तरतर्फ आइयो भने यो ठाउँमा आउन सकिन्छ। प्रसिद्ध छ एकदम, अब वातावरणका हिसाबले पनि सुन्दर शान्त ठाउँमा यो गुम्बा एकदम ऐतिहासिक धरोहरको रूपमा छ। तपाईँहरू पनि यो ठाउँमा आएर गुम्बाको अवलोकन गर्न सक्नुहुनेछ, गुम्बाको विशेषताहरू जानकारी लिन सक्नुहुनेछ। भिडियो हेर्दै गर्नुहोला।
ढोरपाटन सिकार आरक्षको उत्तरमा पर्ने गुम्बा जुन नेपालकै पुरानो गुम्बाहरू मध्येमाको एक गुम्बा पर्दो रहेछ, जुन ठाउँमा आयुर्वेदिक औषधालयहरूको पनि पहिले पढाइ हुने रहेछ। हाललाई भने यो बन्द रहेको रहेछ। दर्शकवृन्द, आजको श्रृङ्खलामा रहेर हामी बागलुङ जिल्लामा पर्ने ढोरपाटन सिकार आरक्षको बारेमा एउटा जानकारीमूलक भिडियो तयार पारेका थियौँ। भिडियो जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै आजको भिडियोबाट हामी बिदा हुन्छौँ। हस्त, धन्यवाद।